नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले गृहमन्त्री रवि लामिछानेको राजीनामाको माग कायमै राखेको छ। कांग्रेसले पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था ठगी प्रकरणमा नाम जोडिएका गृहमन्त्री रवि लामिछानेको राजीनामाको विकल्प नभएको बताएको हो। मंगलबारको प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै नेपाली कांग्रेसका सांसद दीपक गिरीले गृहमन्त्री लामिछानेको राजीनामा माग गरेका छन्। प्रहरीले लामिछानेमाथि अनुसन्धान गरिरहेको भन्दै सांसद गिरीले आफै गृहमन्त्री हुँदा निष्पक्ष छानबिन हुन नसक्ने जिकिर गरे। आफैले आफैलाई कारवाही गरेको नजिर नभएको उल्लेख गर्दै उनले मुद्दालाई प्रभावित गर्ने गरी गृहमन्त्री पदमा बसिराख्न नहुने तर्क समेत गरेका छन्। यता सांसद गिरीले यस सम्बन्धमा प्रधानमन्त्रीले स्पष्ट जवाफ दिनुपर्ने भन्दै टालटुले जवाफ नहुने बताए। स्वार्थको द्वन्द्व हुने गरी किन लामिछानेलाई गृहमन्त्री नियुक्त गरियो भन्दै उनले प्रश्न समेत गरेका छन्। त्यस्तै प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणमा अनुसन्धान गर्न पर्याप्त प्रमाण भएको बताएको छ। गृहमन्त्री लामिछानेमाथि अनुसन्धान गर्नु नपर्ने प्रहरीको ब्रिफिङ रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएपछि यस भनाइमा असन्तुष्टि जनाउँदै कांग्रेसले पर्याप्त प्रमाण भएको दावी गरेको हो। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, संसदको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरिरहेको छ। सहकारी घोटाला प्रकरणमा नाम जोडिएको भन्दै कांग्रेसले राजीनामा माग गरिरहेको हो। गृहमन्त्री लामिछानेको राजीनामालाई प्रमुख मुद्दा बनाएर कांग्रेसले संसद अवरोधदेखि विद्यार्थी नेतालाई सडकमा उतारेको छ। तर सत्ता गठबन्धनका शीर्ष नेताहरू प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लामिछानेको बचाउमा उत्रिएका छन्।
गृहमन्त्री बनेको 2 सातामै एक्सनमा उत्रिएका राजसभा सभापति रवि लामिछानेको चर्चा चुलिँदो छ। रविले फागुन 24 का दिन दोस्रो पटक गृह मन्त्रालयको जिम्मेवारी सम्हाले यता आधा दर्जनभन्दा बढी महत्त्वपूर्ण कामको थालनी गरेका छन्। सुन तस्करी प्रकरणमा संलग्नलाई खोरमा पठाउनेदेखि विमानस्थलमा खटिएका पुराना अधिकारी सरुवा गर्नेमा तदारुकता देखाएका छन्। साथै देशभरका प्रहरी प्रमुख र सिडिओलाई एकैपटक बैठकमा बसालेर दबाब बिनै स्वतन्त्र रूपमा दत्तचित्त भएर काम गर्न निर्देशन समेत दिएका छन्। उनका यी कामले प्रशंसा पाइरहेका छन्। तर गृहमन्त्री लामिछाने जोडिएको सहकारी घोटाला प्रकरणमा भने आलोचना भइरहेको छ। विशेष गरी संसदको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले विवादित व्यक्तिलाई राज्यको प्रमुख अङ्गको जिम्मेवारी पाएको भन्दै राजीनामा माग गरिरहेको छ। कांग्रेसले सडकदेखि सदनसम्म गृहमन्त्री लामिछानेको राजीनामा माग गरिरहेको हो।
नक्कली खाता खोलेर करिब करिब 1 अरब 35 करोड रुपियाँ अपचलन गरेका छन्। त्यो रिपोर्टको 78औं पृष्ठमा के भन्छ भने यसरी नक्कली खाता खोल्ने मानिसहरू मध्येको एउटा नाम हो रवि लामिछाने। माननीय गृहमन्त्री रवि लामिछाने माननीय हुनुहुन्छ, भोलि प्रधानमन्त्री बन्नुहोला, शुभकामना छ, बन्न पनि सक्नुहुन्छ, अलग विषय हो। तर रवि लामिछाने 1 करोड रुपियाँ लिनुभएको छ, सहकारीको सदस्य हुनुहुन्न। हाम्रो कानुनको दफा 50 ले भन्छ यो गैर कानुनी छ। मैले उहाँको स्पष्टीकरण सुने, 3 मिनट 20 सेकेन्डको थियो, मैले राम्रोसँग सुने, मैले पढेँ पनि। स्पष्टीकरणमा भनिएको छ कसैले मेरो नाम लग्यो होला, मलाई थाहा छैन, सहकारीको सदस्य होइन, कसैले मेरो नाम लग्यो होला। यदि यस्तै मान्ने हो भने सम्माननीय सभामुख महोदय, 100 जना मानिसहरूको मैले रिपोर्ट पढेँ, 100 जना मानिसहरूले लगेको 1 अरब रुपियाँ लगेको प्रकृति ठ्याक्कै यही हो।
प्रमुख प्रतिपक्षीले गृहमन्त्री जोडिएको विषयलाई राजनैतिक मुद्दा बनाइरहेको भए पनि सत्तारूढ दलका शीर्ष नेताहरूले भने लामिछानेलाई दरिलो साथ दिएका छन्। गठबन्धनका शीर्ष नेताद्वय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्री लामिछानेमाथि लागेको आरोप निराधार रहेको भन्दै बचाउमा उत्रिएका हुन्। प्रमाण बिनै प्रमुख प्रतिपक्षले राजनैतिक मुद्दा बनाएर समय दुरुपयोग गरेको यी दुई नेताको स्पष्टोक्ति छ।
उनी पैसा उठाउने ओर्ने अथवा सहकारीका सञ्चालक हुन्, यही हो। उनको कुनै सहकारीमा संलग्नता सदस्यता छ, केही पनि छैन भने छानबिनमा कसरी दुष्प्रभाव हुन्छ? कसैलाई मन परेन।
गोर्खा मिडियामा त्यत्रो पैसा आएको छ।
नेपाली कङ्ग्रेसतिर रवि लामिछाने र उनको पार्टी लागेन, त्यो चाहिँ भन्नुहोस् न बरु। त्यसो भएर रवि लामिछानेलाई बदनाम गर्न खोज्ने, फसाउन खोज्ने काम गरिरहेछ, त्यो चाहिँ बरु ठिक होला। नेपाली कङ्ग्रेसले सरकारबाट हट्नु परेको पीडाको छटपटीमा छाती पिटेर रुँदै के भन्छ, त्यसलाई धेरै महत्त्व दिनुपर्ने आवश्यकता।
जहाँसम्म माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेका विषयमा प्रतिपक्षी दलहरूले उठाउनु भएको कुरा छ, हालसम्मको अनुसन्धानले उहाँ सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा पनि उहाँ कहीँ कतै जोडिएको देखिएको छैन। सूर्य दर्शन बचत तथा सहकारी संस्थाका 1000 भन्दा बढी बचतकर्ताले आफ्नो रकम हिनामिना गरेको भन्दै 2080 साउन 22 गते गरेको जाहेरी दरखास्तमा कसैको नाम किटिएको थिएन।
त्यसो त लामिछानेमाथि सहकारी घोटाला गरेको आरोपमा कास्की प्रहरीमा उजुरी समेत परेको थियो। त्यस लगत्तै लामिछाने नयाँ गठबन्धनमा जोडिएर महत्त्वपूर्ण मन्त्रालय सहित सरकारमा सहभागी भएका थिए। सोही आधारमा उनका विरोधीहरूले प्रमाण नष्ट गर्न जिम्मेवार मन्त्रालय सहित सरकारमा सहभागी भएको आरोप लगाउँदै आएका छन्। आरोप प्रत्यारोपका बीच मुलुकका कार्यकारी प्रधानमन्त्री प्रचण्ड र अर्का नेता ओलीले लामिछानेमा खोट नरहेको स्पष्ट पारेका हुन्। कतिपयले ओली र प्रचण्डले यति नगरे सरकार नै भत्किने विश्लेषण समेत गरिरहेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।
सञ्चारकर्मीका रूपमा परिचय बनाएर राजनीतिमा होमिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने दोस्रो पटक उपप्रधानमन्त्री एवं गृहमन्त्रीका रूपमा सिंहदरबार प्रवेश गरेसँगै एकपछि अर्को निर्देशन दिँदै आएका छन्। निर्देशन मात्रै दिएनन्, रविले अब कसरी काम गर्छन् त्यो भने हेर्न बाँकी नै छ।
पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका दुवै छोरा सुन तस्करी प्रकरणमा मुछिएका छन्। यसअघि पुनका कान्छा छोरा दिपेश पुन सुन तस्करीमा संलग्न रहेको भन्दै प्रहरीले बयान लिएको थियो। पछिल्लो पटक पूर्व उपराष्ट्रपति पुनका जेठा छोरा जितेन्द्र पुन पनि सोही प्रकरणमा मुछिएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आइतबार प्रहरी कार्यालयको निरीक्षणका क्रममा जितेन्द्रमाथि छानबिन गर्न नेपाल प्रहरीको नेतृत्वलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा गत पुस 11 गते उपप्रधानमन्त्री एवं गृहमन्त्रीको भूमिकामा रहेका उनी नागरिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतको आदेशबाट गत माघ 13 गते पदमुक्त भएका थिए। सर्वोच्चको आदेशसँगै उनको सांसद पद समेत खारेज भएको थियो। गत वैशाखमा भएको उपनिर्वाचनमा पुनः चितवन क्षेत्र नम्बर 2बाट 54,176 मत प्राप्त गरी विजयी भएका उनले नेपाली कांग्रेसका उम्मेद्वार जितनारायण श्रेष्ठलाई पराजित गरेका थिए। करिब 2 वर्षअघि सक्रिय राजनीतिमा लागेका गृहमन्त्री लामिछानेले टेलिभिजन प्रस्तोताका रूपमा काम गरेका थिए। न्युज 24 हुँदै ग्यालेक्सी टेलिभिजनमा काम गर्दा गर्दै उनी पत्रकारिता छाडेर राजनीतिमा प्रवेश गरेका थिए। त्यस लगत्तै उनले आफ्नो नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरेका थिए। दोस्रो पटक गृह प्रशासनको नेतृत्व सम्हाल्न पुगेका उपप्रधानमन्त्री लामिछानेका अगाडि प्रधानमन्त्री दाहालको निर्देशनमा पूर्व उपप्रधानमन्त्री एवं गृहमन्त्रीले थालनी गरेका सुधारका कार्यलाई निरन्तरता दिनुपर्ने बाध्यात्मक अवस्था छ।
नागरिकको गुनासो छ कि भनसुन बिना प्रहरीमा काम नै हुन्न भन्ने। यो अवस्थाको अन्त्य गरी सर्वसाधारणको प्रहरी सेवामा सहज पहुँचको व्यवस्था र दण्डहीनताको अन्त्यको साथै भ्रष्टाचारमा शून्य सहनशीलताका निम्ति व्यवहारमा लागू गर्न पनि म प्रहरी महानिरीक्षकज्यूलाई निर्देशन समेत दिन चाहन्छु।
गृहमन्त्री रवि लामिछानेले अपराधीलाई कारवाही गर्न प्रहरीले कसैको आदेश कुर्न नपर्ने बताएका छन्। सार्वजनिक रूपमा अपिल गर्दै गृहमन्त्री लामिछानेले गैरकानुनी काम, कर छली, गुण्डागर्दी धाक धम्की, तस्करी लगायतका अपराध गर्ने व्यक्ति र समूहलाई कारवाही गर्न आदेश कुर्न नपर्ने बताएका छन्। ऐन अनुसार कारवाही गरेर कानुनी राज्य भनेको के हो भनेर देखाइदिन निर्देशन दिएका उनले सामाजिक सञ्जाल फेसबुक मार्फत ऐन पल्टाउनुस् र देखाइदिनुस् कानुनी राज्य भनेको के हो, तपाईले मलाई होइन मैले तपाईलाई सलाम गर्ने गरी काम गर्नुहोस् भन्दै लेखेका छन्। अब उनले कसरी काम गर्लान् त्यो भने हेर्न बाँकी छ। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।
दर्शकवृन्द, यता पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको बचाउ गरेका छन्। अध्यक्ष ओलीले नेपाली कांग्रेसले सहकारीसँग कुनै सम्बन्ध नभएका लामिछानेलाई बदनाम गराउन खोजेको आरोप लगाएका छन्। लामिछाने र उनको पार्टी कांग्रेसतिर नलागेपछि उनलाई बदनाम गराउने र फसाउने खेल भइरहेको ओलीको दावी छ। कांग्रेसले सहकारीको रकम हिनामिना प्रकरणमा मुछिएको भन्दै गृहमन्त्री लामिछानेको माग गरिरहेको छ। अध्यक्ष ओलीले भने सरकारबाट हट्नु परेको पीडाले कांग्रेस छटपटाइरहेको टिप्पणी समेत गरेका छन्। लामिछाने विरुद्ध सहकारी ठगीमा उजुरी परेको बारे सोधिएको प्रश्नमा ओलीले उजुरी पर्दैमा राजीनामा दिए सरकार र संसद नै खाली हुने बताए। हवस् त आजका लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।